हेलो, गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म चाहिँ जहिले यतिकै ऱ्यान्डमली भिडियो बनाउँछु क्या। अनि अहिले चाहिँ खानाहरू बनाइसकेर अनि म चाहिँ चारो लाँदैछु। अघि एक बाल्टी लिएँ, अहिले एक बाल्टी। एकैचोटि गाह्रो हुन्छ नि त, त्यही भएर। घाम चाहिँ ठुलो बाल्टीबाट एक बाल्टी ल्याएँ, अहिले अलिक सानोबाट। हाम्रो पप्पा फलेको रहेछ त सुँगुर। यो चाहिँ दसैँमा काट्ने। अब अर्को चाहिँ बाख्रा कराइरहेको छ। भोक लाग्यो तिमीहरूलाई? अब म चाहिँ चारो दिन्छु। यो चाहिँ हाम्रो बाख्राहरू कराउँदैछ। कराउनु दुइटा छ, एउटा खसी र एउटा भेडा छ। घाँस तर तिमीहरूलाई बिहानै हालिदिएको होला त बाबाले। ल हुन्छ, ठिकै। यहीँ घाँस छ कि यिनीहरू खाने छैन। यस्तो घाँस त खाँदैन। उनीहरूलाई कराउनु मात्र हो। यस्तो घाँस पनि नखाएको कि। सबै यता चाहिँ हाम्रो बारीहरू खेत। पहिला चाहिँ धान रोप्थ्यौँ, अहिले त रोप्दैन, सबै हल्लाइ चिल्लाएर जङ्गल भइरहेको छ। यो भेडा दुई छोड छोड है, खुट्टा टेकिदिलास् न फेरि। मेरो खुट्टा टेकिदिस् भनेको फेरि। यो खाऊ घाँस, मिठो मिठो खोजेको होइन, उयो घाँस त। तिमीहरूलाई मिठो मिठो बिहान बिहानै सिपमा काट्नुपर्छ उनीहरूलाई घाँस चाहियो मिठो मिठो। छ मेरो खुट्टा चाहिँ नखान त अहिले म। अनि के भएको भेडा? घाँस खा थपकन। मेरो खुट्टा त आयामा। मेरो खुट्टा चाटिबस्छ। चारो दिएर नि फर्किँदैछु। त्यो परेन। तिमीहरू सबै यता पायौ। आइज है, च्युट्यु आइज। यताले घाँस बच्चा। मेरो ढोकै थुनिन। यहाँ चाहिँ दुइटा हाम्रो बाख्रा घाँस हालिदिनु पर्ने। बच्चाले बच्चा फेरि हराउँछ नि। चुप। खाए खाऊ, नखाए नखाऊ। के खान्छु।
त पोखाइहालेछ। बोकिसक्यो माटो? माटो बोकिसक्यो?
माटो बोक्दैछौँ है हामी त।
अनि फेरि कहाँ फर्केको?
अनि यता आइहिँडेको थियो नि त।
के गर्नु आएको? सकेको माटो बोकेर?
अब तिन धोक्रो चार धोक्रो छ, नानीले एक धोक्रो ल्याउँछ होला, दाजुले दुई धोक्रो ल्याउँछ।
को दाजु?
सन्जु दाजु।
बोक्छ अरे उसले पनि?
को त बोक्छ त।
मेरो काम यो धन्दा। आइप्लेन ल्याऊ। हँ?
यसले दुई धोक्रो ल्याइसक्यो।
हो, लु बधाई छ। चुलो बन्दैछ यहाँनिर। चुलो चुलो हाम्रो आयुब दादा। अब यो माझ्नुपर्ने छ मेरो काम। घरको हालत। को कान्छी? को कान्छी हौ? आएको त छैन।
को कान्छी आउँदैछ?
आउँदै पो छ त नि, आइपुगेको छ त घरमा।
ए त्यसो चाहिँ।
तेर्सो चाहिँ ठाडो परेन, तेर्सो पर्यो।
तेर्सै पर्यो।
एकदम तेर्सो पर्यो। मैले चाहिँ भाँडाहरू पनि माझिसकेँ। घामै लागेन। अब सबै यसको सुकेको पानीको कालो कालो बस्छ, सबै बसिसकेको छ। म चाहिँ चारो खोज्न जाँदैछु। अब चारो काट्नु, सुँगुरलाई चारो। सर्पले ठुलो भनेको। चारो काट्नु, चारोहरू काट्नु, बाटो त्यस्तो कोदोबारी कोदोबारी जानुपर्छ। अब एकछिनमा आउँदा। कहाँ गएको तपाईँ चाहिँ? कहाँ गएको? किन? मेरो काम गर्ने ठाउँ चाहिँ यो पर हो। यो सेतो भवन देखिरहेको। धानको रुखमा मान्छे। पानी भरिएर पर उयो होला, के गरिरहेको? उता त चारो काट्नु पऱ्यो म चाहिँ। जोडी जोडी सर्प। सबै जाम। बाबाको गम्बुट लिएर लगाएर आएको, मम्मीको नभेटेर ठुलो पो भयो। हाम्रो अलैँची खेतमा भर्खर लगाएको, यताको चाहिँ पुरानै हो। अहिले चाहिँ अघिसम्म पानी परिरहेको थियो, अहिले फेरि अलिअलि घाम लागिरहेको छ। अब म चाहिँ चारो काट्छु। मोबाइल राख्ने नि ठाउँ छैन, सबै चिसै चिसो छ। यार, बनाइहेरौँ कि।
यहाँको चाहिँ काटिसकेँ मैले, चुप लागेछ। अब माथितिर खोज्दै खोज्दै जानुपर्ने हुन्छ। चारो। तान्छु। म चारो काट्छु अनि भेटौँला। म चाहिँ चारो लिएर नि आइसकेँ। यहाँ चाहिँ अघि खोजेर लिएको पकाउँदै हुनुहुँदो रहेछ। पानी दिएर हाल्नु म चाहिँ अझै यो काटेर हाल्नुपर्ने रहेछ। चारो दिनुपर्ने रहेछ। म चारो दिन्छु। चुक्कले खायो क्या। चारो खाट्नु पर्यो। म चाहिँ चारो खाट्छु।
पनि काटिसकेँ। यति चाहिँ आँखा पकाइरहेको। हात खुट्टा धुनु पऱ्यो। चारै छैन, मात्र छ। भात खुट्टा धुन्छु अनि पानीपुरी खानु भनेर बनाइराखेको थिएँ, भएकै छैन। मेरो आज काम गाडी माथि गएर जानु पऱ्यो, गम्बुट त्यत्तिकै राखिदिइराख्नु। खुट्टा त गर्ने चाहिँ गम्बुटले त। मेरो काम घाम नलागेर यहाँ पानी भएर यस्तो थेक्रा थेक्रा बसेको। अब फेरि अब फेरि माझ्नुपर्छ एकचोटि। अझ म यो चाहिँ बाबालाई गिफ्ट दिइहाल्नु भएको तल अफिसबाट। के रहेछ म खोल्दैछु। बाबालाई गिफ्ट आएको के रहेछ, मजाले प्याक गरेर। कस्तो मजाले प्याक गरेको। टेबल चाहिँ इग्नोर गरिदिनु होला हौ। लड्डु रहेछ, चक्लेटहरू रहेछ। चक्लेटहरू रहेछ। हेर्नुहोस्। चक्लेट, चक्लेट साह्रो गुलियो हुन्छ यो चक्लेट।